आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूले यति बेला हामीलाई ह्याप्पी टाइम्स मार्फत हेर्दै हुनुहुन्छ। ह्याप्पी विशेष कुराकानी लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई ह्याप्पी विशेष कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष त ह्याप्पी विशेष कुराकानीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयवस्तुहरूमा अन्तर्संवाद गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीले नवलपुरमा पछिल्लो समय मौरी पालन व्यवसायको अवस्था, यसका सम्भावना र चुनौतीका विषयमा केन्द्रित रहेर मौरी पालन व्यवसाय सङ्घ नवलपुरका अध्यक्ष यदु कण्डेलसँग कुराकानी गर्ने जमर्कोमा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम ह्याप्पी विशेषमा। स्वागत छ सरलाई कार्यक्रम ह्याप्पी विशेषमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले म अब नेपाल मौरी पालक महासङ्घको अध्यक्ष र सँगसँगै अहिले हामीले मौरी पालन पकेट क्षेत्रको कार्यक्रम चाहिँ नवलपुरको तिनवटै नगरपालिका, गैँडाकोट नगरपालिका, कावासोती नगरपालिका र देवचुली नगरपालिकामा सम्पन्न गऱ्यौँ।
हजुर। हजुर।
र सँगसँगै अब यो बर्सातको समयमा मौरीको अलिकति सङ्कटकालको जस्तो अवस्था पनि हो र यो सङ्कटकालको व्यवस्थापनमा सबै किसानहरू जुटेका छन् र त्यसैमा म आफू पनि जुटेको छु र आवश्यक परामर्श पनि नयाँ किसान पुराना किसानहरूलाई दिइराखेको छु।
अब अहिले पछिल्लो समय त कोरोना भाइरस सङ्क्रमण पनि फैलिरहेको छ, अन्य क्षेत्रमा त यसले धेरै नै असर पुर्याएको छ। विशेष गरी यो कृषि क्षेत्र, अझ भनौँ यो मौरी पालन व्यवसायमा चाहिँ कतिको असर पुर्याएको छ?
अब यस्तो छ, अब यो कोरोना भाइरसको असर अब विश्वव्यापी रूपमा पर्दै गर्दाखेरि मौरी पालक किसानहरू पनि अब यसबाट प्रभावित हुन पुग्नुभयो। अब मौरी मुख्यतः मौरी पालन व्यवसायमा चरण व्यवस्थापनको कुरा मुख्य हो र चरण व्यवस्थापनको क्रममा हाम्रा चाहिँ किसान साथीहरू विभिन्न ठाउँमा चाहिँ चरणमा लगेका मौरीहरू समयमा त्यसलाई निरीक्षण गर्नलाई चाहिँ आउन जानको व्यवस्था चाहिँ नहुँदाखेरि धेरै गोलाहरू नष्ट हुने, समयमा चाहिँ मह काट्ने, त्यसपछि मौरीलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउन अप्ठ्यारो पर्दाखेरि धेरै किसानहरू यसको कारणले पनि मारमा पर्नुभएको छ।
अब तपाईँ एउटा मौरी पालक व्यवसाय पनि हुनुहुन्छ, नवलपुर वा नेपालमा नै यो मौरी पालन व्यवसायको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ। अब धन्यवाद। यसमा असाध्यै राम्रो छ। मौरी पालन व्यवसायले चाहिँ एउटा त मौरी पाल्ने किसानहरूलाई फाइदा पुर्याएको छ भने सँगसँगै मौरी नपाल्ने किसानहरूलाई पनि यसले अप्रत्यक्ष रूपमा फाइदा पुर्याएको छ एउटा। दोस्रो कुरा अब मौरीजन्य पदार्थमा सबैभन्दा मुख्य रूपमा आउने नै मह हो र महले चाहिँ एउटा बच्चादेखि बुढासम्म पनि यसले चाहिँ एउटा पौष्टिक आहारको रूपमा काम गर्ने भन्ने सर्वविदितै छ। यो सँगसँगै अहिले अब कोरोना भाइरसको परिस्थितिमा यो मह भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिजन्य पदार्थमा पनि पर्ने भएकोले महको चाहिँ बिक्री वितरणको अवस्था पनि राम्रो छ। त्यसपछि गएर यो प्राकृतिक वातावरण पनि नेपालको हाम्रो गाउँठाउँमा चाहिँ प्रशस्त रूपमा अब जङ्गली फलफुलहरू, त्यसपछि गएर चाहिँ हाम्रो बाली उत्पादनमा अब तोरी, लिची, त्यसपछि गएर यो मकैको त पराग निस्कने हो। यी चाहिँ मौरीलाई उपयोग हुने फुलहरू प्रशस्त छन्। त्यसपछि हाम्रो चाहिँ बालीहरू प्रशस्त छन्। यसले धेरै सम्भावना चाहिँ मौरीले चाहिँ बोकेको छ। सँगसँगै एउटा युवा स्वरोजगारको अवस्था छ, जीविकोपार्जनको अवस्था छ। यी सबै कुराले गर्दा मौरी पालन व्यवसाय समग्र देशव्यापी रूपमा हेर्दा पनि राम्रो छ र सँगसँगै अब देवचुली नगरपालिकाको कुरा गर्दाखेरि अहिले नगरपालिकाले चाहिँ नीतिगत हिसाबले पनि कृषि क्षेत्रमा धेरै राम्रा नीतिहरू ल्याएको छ। अब यसमा स्वरोजगार बन्न चाहनेहरूलाई के सहयोग गर्न सकिन्छ, व्यावसायिक बन्न चाहनेहरूलाई के सहयोग गर्न सकिन्छ भन्ने कुराहरू ल्याएको छ। र अब गत केही समय अगाडि हामी नगरपालिकाकै टिमसँग बसेर कुरा गर्दाखेरि मुख्य रूपमा चाहिँ एउटा अवसर सँगसँगै चुनौती पनि हुन्छ र त्यो चुनौतीमा एउटा विषादीको कुराहरू छ। विषादीले चाहिँ एकातिर मौरी पालक किसानहरूलाई नै अप्ठ्यारो पारेको छ भने उपभोक्ताहरूलाई नै अप्ठ्यारो पारेको छ र यो उपभोक्ता र किसान दुइटैलाई बचाउन अब विषादी चाहिँ सकेसम्म कम असर गर्ने विषादीहरू प्रयोग गर्ने अथवा जैविक विषादीहरू को प्रयोग दर कसरी बढाउन सकिन्छ।
भन्ने कुरामा नगरपालिका पनि सकारात्मक छ र हामी मौरी पालक किसानहरूले यसमा के सहयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि राखिसकेका छौँ भने अब यो प्राविधिक विषादीहरू बिक्री गर्ने चाहिँ साथीहरूसँग कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा छलफल भइराखेको छ।
यो मौरी पालन व्यवसायलाई चाहिँ के कस्तो पूर्वाधार चाहिन्छ?
यसको पूर्वाधारको कुरामा कुरा गर्नुपर्दाखेरि खास गरी चाहिँ चरन क्षेत्र एउटा कुरा हो, त्यसपछि मौरी पालन सम्बन्धी ज्ञान दोस्रो कुरा हो, त्यसपछि यो चाहिँ के भन्छ चरन क्षेत्र सँगसँगै आफूले पनि फुल फुल्ने बिरुवाहरू प्रशस्त रूपमा चाहिँ के के हुन्, मौरीको लागि उपयोगी बिरुवाहरू के के हुन्, यो बारेमा जानकारी लिएर यसमा आफ्नो चाहिँ बाली उत्पादनमा पनि के भन्छ मौरी मैत्री चाहिँ बालीहरू लगाउने, त्यसपछि सँगसँगै जस्तो जङ्गलमा वृक्षारोपणका कार्यक्रमहरू हुन सक्छन्। अब तपाईँको चाहिँ खोलाको छेउछाउमा वृक्षारोपणको कार्यक्रममा जस्तो फुल फुल्ने बिरुवाहरू लगाउन सकियो भने एकातिर चाहिँ यो चाहिँ संरक्षण, वातावरण संरक्षणको काम गर्यो, अर्को चाहिँ तपाईँको उत्पादनमा चाहिँ मौरी मैत्री उत्पादन पनि हुन सक्ने भयो भन्ने देखिन्छ।
हजुर मौरी पालन व्यवसायमा लाग्नु भएको कति भयो? योभन्दा पहिला चाहिँ केमा आबद्ध हुनुहुन्थ्यो?
यस्तो छ, म करिब 2 दशक चाहिँ मौरी पालन व्यवसायमा लाग्दै गर्दा पनि म व्यावसायिक रूपमा लागेको चाहिँ भर्खर हो भने मैले लामो समय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा काम गरेँ। त्यो संस्थामा ती ठाउँहरूमा काम गर्दै जाँदाखेरि मैले अब चाहिँ आफैले केही गर्दाखेरि आफू व्यवसायी भइन्छ अथवा समाज आफ्नो टोल छिमेकलाई पनि केही योगदान दिन सकिन्छ भन्ने हिसाबले मैले अरू यो चाहिँ सरकारी अथवा नोकरीको हिसाबले कुरा गर्नभन्दा आफू व्यावसायिक बनाऊ र आफ्नो सँगैको साथीहरूलाई पनि सँगसँगै लिएर जाउँ भन्ने हिसाबले अहिले हामीले चाहिँ स्थानीयदेखि लिएर केन्द्रीय तहसम्म नेपाल मौरी पालक महासङ्घका चाहिँ संरचनाहरू तयार गरेर देशव्यापी रूपमा एक ठाउँको मौरी पालक किसान र अर्को ठाउँको मौरी पालक किसानको बिचमा आवश्यक समन्वय गरेर हामीले मौरी पालन चरणको व्यवस्थापनको कुराहरू, त्यसपछि गएर बजार महको बजार व्यवस्थापनको कुराहरूमा चाहिँ काम गरिराखेका छौँ।
कुन कुन जातको मौरीहरू पाल्नु भएको छ? सुरुमा कति लगानीबाट सुरु गर्नुभयो?
अब सामान्य हिसाबले नेपालमा दुई जातको मौरीहरू प्रचलनमा छ। एउटा स्थानीय जात सेराना मौरी भन्ने र मेलिफेरा जुन चाहिँ बाहिरबाट आयातित मौरी हो। र हामीले देख्छौँ सेराना मौरी मुढामा, खोपामा, झ्यालमा यसरी पालेको र त्यहाँबाट उत्पादन लिइराखेको देख्छौँ। र यसरी चाहिँ गर्दाखेरि पाल्दाखेरि कम उत्पादन हुन्छ, त्यसपछि गएर गुणस्तरीय मह आउँदैन भने जब चाहिँ आधुनिक तरिकाले त्यसलाई चाहिँ थोरै सुधार गरेर हामीले पाल्यौँ भने एउटा त महको शुद्धतामा भर पर्ने भयो, अर्को उत्पादन बढी हुने भयो। र हामीले बाहिरको काम गराएको हिसाबले पनि अहिले सबै ठाउँमा मान्छेले धेरै ठुला ठुला कुरा गर्दाखेरि पनि हामी अब चाहिँ परम्परागत पेसा र परम्परागत पेसालाई चाहिँ थोरै सुधार गर्यो भने त्यसबाट बढी फाइदा लिन सकिने चाहिँ हरेक क्षेत्रमा देखिएको हिसाबले त्यही हाम्रो परम्परागत मौरी पालनलाई चाहिँ थोरै सुधार गरेर आधुनिक मौरी पालनतर्फ लाग्दाखेरि बढी उत्पादन लिने अवस्था चाहिँ देखिएको हो।
अब नेपालमा युवाहरूका लागि मौरी पालन व्यवसाय कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
धेरै राम्रो सम्भावना छ मौरी पालन व्यवसायमा। अब युवाहरूमा चाहिँ अलिकति चाहिँ धैर्यताको कमीले गर्दाखेरि बिचमा डगमगाउने, व्यवसाय छोडेर पलायन हुने अवस्था हो। र मुख्य गरी के छ भन्दा एउटा त स्वरोजगार हुने, अर्को चाहिँ अलि ठुलो व्यवसाय भयो भने चाहिँ अरू साथीहरूलाई रोजगारीको अवसर दिन सकिने, त्यसपछि गएर गाउँमै चाहिँ एउटा के भन्छ औषधिको लागि अथवा पोषणयुक्त आहारको लागि पनि उपलब्धता हुने भयो। साँच्चै भन्ने भने अहिले हामी देवचुली नगरपालिकाको कुरा गर्दाखेरि महमा आत्मनिर्भर भइसकेका छौँ। करिब करिब 5 देखि 7 टन मह चाहिँ देवचुली नगरपालिकाबाट उत्पादन भएर बिक्री वितरण हुन्छ। अहिले अब यही कोरोनाको महामारीको कुरा सन्दर्भमा महको चाहिँ उपभोग दर पनि बढेको छ। यसले गर्दाखेरि असाध्यै राम्रो छ। त्यसपछि भण्डारणको लागि पनि अहिले समस्या छैन। मह भण्डारणको लागि हाम्रै देवचुली नगरपालिकामा मह त्यसपछि प्रशोधन स्थल पनि तयार भइसकेको छ। त्यहाँ चाहिँ हामीले एउटा चाहिँ निश्चित शुल्क बुझाएर त्यहाँ बिक्री वितरण पनि आवश्यक पऱ्यो भने गर्न सक्छौँ र हाम्रो मह भण्डारण गरेर पनि राख्न सक्छौँ। त्यस्तो भयो भने त्यसपछि गएर अलिकति कम लगानीमै भन्नुपर्छ। साँच्चै भन्ने भने जग्गा जमिनै नभएको, त्यसपछि गएर चाहिँ घरै नभएकोले पनि मौरी पाल्नु भएको छ। किन भन्दा यसलाई ठुलो संरचना केही बनाउनु पर्दैन, खाली ठाउँमा राखे हुन्छ। मुख्य कुरा चाहिँ प्राविधिक ज्ञानको चाहिँ जानकारी चाहिँ यथेष्ट मात्रामा हुनुपर्छ। साँच्चै भन्नुपर्दाखेरि तपाईँको यसलाई चाहिँ डाक्टर पनि आफै बन्नुपर्छ, किसान पनि आफै बन्नुपर्छ र जति काम गर्यो त्यति चाहिँ आफू दक्ष भइने हो। र मौरी पाल्न मैले जानेछु भन्नभन्दा पनि मौरीले के रुचाउँछ त्यो मात्रै गरिदियो भने सफल भइन्छ र राम्रो पनि छ।
अब अन्य व्यवसाय भन्दा यो मौरी पालन व्यवसायमा आर्थिक हिसाब र सामाजिक हिसाबमा चाहिँ कतिको सन्तुष्टि हुन्छ?
अब यो समग्रमा कुरा गर्दाखेरि आर्थिक हिसाबले पनि म आफू सन्तुष्ट छु, सामाजिक हिसाबले पनि मैले चाहिँ के छ त भन्दा अहिले नेपाल मौरी पालक महासङ्घ जिल्ला शाखा नवलपरासीको अध्यक्ष को एउटा जिम्मेवारीमा बसेको छु। सबै किसानहरू हुनसक्छ बाहिरबाट चाहिँ चरण व्यवस्थापनका लागि अरू जिल्लाबाट आउने किसानहरूको चाहिँ चरण व्यवस्थापनको सहजीकरण, स्थानीय किसानहरूको सहजीकरण, त्यसपछि सँगसँगै नयाँ किसानहरू चाहिँ निस्कनु भयो भने उहाँहरूलाई दिने परामर्श र राज्यको तर्फबाट पनि कहीँ चाहिँ जिल्ला अथवा किसानको तर्फबाट, जिल्ला सङ्घको तर्फबाट प्रतिनिधित्व भएर साथीहरूलाई अथवा राज्यलाई दिनुपर्ने चाहिँ सल्लाह सुझाव दिन पाउँदाखेरि र आफू पनि एउटा व्यवसायमा आत्मनिर्भर भएर बस्न पाउँदाखेरि म आफू सन्तुष्ट छु।
अब जाडो महिनामा त मौरीलाई चाहिने आहारा घर वरिपरि तोरी बारी पनि हुन्छ। यो गर्मी समयमा चाहिँ उनीहरूलाई चाहिने आहारा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मुख्य कुरा अब मौरी चाहिँ एउटा प्राकृतिक र सामाजिक किरा हो। सँगसँगै अब यसलाई एउटा निश्चित ताप के भन्छ तापक्रम वातावरणको आवश्यकता पर्दछ र गर्मी महिनामा अब मौरीको प्रजनन दर अनि त्यसपछि फुल फुल्ने बिरुवाहरू प्रशस्त हुन्छन् भने जाडोमा चाहिँ अब यो प्रजनन दर अलिक कम हुन्छ। त्यसपछि फुल फुल्ने बिरुवाहरू अलिक कम हुँदाखेरि उनीहरूलाई चाहिँ एउटा आफ्नो तापक्रम के भन्छ मेन्टेन गर्न चाहिँ अलिक अप्ठ्यारो हुँदाखेरि केही मौरीको वृद्धि दर रोकिया हुन्छ। त्यस्तोमा पनि हामीले त्यस्तै अप्ठ्यारो पऱ्यो भने चाहिँ मौरीलाई माइग्रेसन गर्न सक्छौँ। र गोला व्यवस्थापनका कुराहरू छन्, त्यहाँनिर चाहिँ जाडोमा कसरी व्यवस्थापन गर्ने, गर्मी महिनामा कसरी व्यवस्थापन गर्ने, बर्सातको बेलामा कसरी व्यवस्थापन गर्ने, यी व्यवस्थापनका पाटाहरू पनि किसानले जान्नुपर्ने हुन्छ।
अब मौरी पालन गर्ने ठाउँ नजिकै खेतीबाली राम्रो हुँदैन भन्छन् नि।
त्यो एकदमै गलत हो। त्यो केही समय अगाडि हामीले साबिकको चाहिँ प्रगतिनगर गाविस र साबिकको देवचुली गाविसमा प्रदर्शनी प्लट बनाएर एक गट्ठामा 10-10 धुरको चाहिँ दुईटा चाहिँ प्लट बनायौँ। त्यो प्लटमा झुलले चाहिँ त्यो कम्पाउन्ड गरेर कुनै किरा फट्याङ्ग्रा त्यहाँ जान नपाउने र 10 धुर मध्येको 10 धुरमा चाहिँ तपाईँको एउटामा चाहिँ मौरीको घार राखिदियौँ। त्यसपछि एउटामा चाहिँ मौरीको पनि जान नपाउने र कुनै किरा फट्याङ्ग्रा पनि जान नपाउने गरेर यसलाई चाहिँ समुदाय स्तरमा प्रदर्शन प्लटको रूपमा राख्यौँ। तोरी, त्यसमा तोरीको खेती, तोरी लगायौँ। तोरीको चाहिँ त्यसलाई चाहिने मल बिउ सबै एकै लेभलको लगाएर पछि बाली उत्पादन गरेर देखाउँदाखेरि जहाँ मौरी चरेको थियो त्यहाँ बढी बाली उत्पादन भयो, राम्रो उत्पादन भयो भने जहाँ मौरी पनि गएको थिएन, कुनै किरा फट्याङ्ग्रा पनि गएको थिएन, ती ठाउँहरूमा चाहिँ कम उत्पादन भयो। यसरी यो प्रदर्शनी प्लट चाहिँ हामीले अझै पनि दुई चार ठाउँ बनाएर देखाउनु पर्ने आवश्यकता चाहिँ छ।
केही दिन पहिले नै देवचुलीमा नमुना मह तथा प्रशोधन केन्द्र पनि स्थापना भएको छ।
हजुर,
यसको मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुख्य उद्देश्य त के हो भन्दा किसानहरूले जुन मह उत्पादन गरेका हुन्छन् उनीहरूले अब लामो समयसम्म आफैले भण्डारण गरेर राख्दाखेरि समस्या होला। त्यसपछि महमा चाहिँ जुन गुणस्तरको कुराहरू हुन्छ त्यो गुणस्तर चाहिँ उपभोक्ताले पाउन सक्दैनन् र भोलि चाहिँ समस्या होला भन्ने हिसाबले यो अवस्था नआओस् र उपभोक्ताले पनि गुणस्तरीय मह उपभोग गर्न पाउने र विक्रेताले पनि राम्रो मह चाहिँ बजारमा पुर्याउँदाखेरि एउटा हाम्रो देवचुली कहाँको मह भन्दाखेरि देवचुलीको मह भनिसकेपछि देवचुलीको मह त यस्तो राम्रो छ, यो यस्तो हावापानीमा उत्पादन भएको र यसरी भण्डारण भएको, यो चाहिँ भण्डारण स्थलमा यो प्रोसेसबाट भण्डारण भएर यसरी बजारमा आएको भनिसकेपछि एउटा चाहिँ के भन्छ देवचुलीको ब्रान्ड र देवचुलीको गुणस्तरीयता भइसकेपछि बजारमा चाहिँ यसले एउटा किसानलाई पनि हित गर्ने भयो भने बिक्री वितरकलाई पनि र उपभोक्तालाई पनि हित गर्ने हिसाबले यो भण्डारण स्थल चाहिँ तयार भएको।
यो प्रशोधन केन्द्र कहिलेबाट सञ्चालनमा आउँदैछ, कति लगानीमा निर्माण गर्नुभयो?
करिब 32 लाख रुपियाँ अब प्रदेश सरकार, स्थानीय नगरपालिका, त्यसपछि गएर उहाँ किसान स्वयंको गरेर करिब 32 लाख रुपियाँमा चाहिँ यो निर्माण सम्पन्न भएको। अलिकति अब यसको चाहिँ वार्षिक क्षमता भन्ने हो भने त असाध्यै धेरै छ र हाम्रो साँच्चै भन्दाखेरि देवचुली नगरपालिकाभरिको उत्पादनलाई पनि यसले चाहिँ बढीमा 2 महिना मात्रै काम दिन सक्छ क्षमताको हिसाबले भने। अरू समय भनेको त्यो मेसिन चाहिँ त्यत्तिकै बस्नुपर्ने अवस्था हुन्छ र यो हुँदै गर्दाखेरि पनि जुन चाहिँ राज्यले लगानी गरेको छ असाध्यै राम्रो पक्ष हो र त्यो मेसिनलाई हामीले सकेसम्म धेरै समय चाहिँ सञ्चालनमा ल्याउनलाई हामीले अब मौरीको गोला बिक्री वितरण भन्दा पनि मौरीको गोला उत्पादन यहीँ गर्ने र महको उत्पादन चाहिँ असाध्यै धेरै बढाउने र राज्यले अहिले सँगसँगै एउटा चाहिँ नीति अबको कृषि क्षेत्रको नीतिमा उत्पादनको आधारमा अनुदान वृद्धि गर्ने भन्ने कुरा नि ल्याएको छ। यो असाध्यै राम्रो हो। जब चाहिँ उत्पादनको आधारमा अनुदान बढ्दै जान्छ, किसानहरू पनि अब चाहिँ उत्पादन चाहिँ बढाउनतिर लागिसकेपछि हामी त्यसलाई चाहिँ सकेसम्म धेरै समय सञ्चालनमा ल्याउने प्रयास गर्छौँ।
यस केन्द्रमा चाहिँ उपभोक्ताहरूले कुन कुन जातका मह खरिद गर्न पाउनेछन् त?
अब यो महको जात भन्ने कुरा त अलि अप्ठ्यारो हो। अब कतिपय कुराहरू स्रोतमा भर पर्छ, स्रोत हो। अब स्रोतमा अहिले असाध्यै धेरै मह उत्पादन तोरीको सिजनमा हुन्छ। त्यसपछि हामी चरण व्यवस्थापनमा लाग्यौँ भने चिउरी, तोरी र चिउरीको मह असाध्यै धेरै चाहिँ अब उत्पादन हुने हो। त्यसपछि आउँछ रुदिलो, तोरी भइसक्यो, रुदिलो, फापर, अरू स्रोतहरू छन्। अब हामी अब यो जातको मह अब अरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले धेरै सबै जातको महलाई एकै ठाउँमा मिसाएर सधैँ एउटै रङको र एउटै भाँडामा आउँछ भने हामी किसानहरूबाट यो स्थानीय स्तरमा निस्केको चाहिँ महको स्रोत अनुसार चाहिँ त्यसको रङ फरक भएको हुन्छ। र मुख्य गरी के हो भन्दा हामीले त्यहाँ जातको मह भन्नुपर्दाखेरि भन्दा पनि यहाँको किसानले उत्पादन गरेको शुद्ध प्राकृतिक देवचुलीको मह चाहिँ पाउनुहुन्छ।
अब प्रशोधन केन्द्र स्थापना गरिसकेपछि यसबाट कतिको सफल हासिल गरिएला त?
होइन, यो प्रशोधन केन्द्र स्थापनाले मात्रै पनि अझ पुगिसकेको छैन। त्यहाँ हुनसक्छ मौरीको गुणस्तर मापनको कुराहरू छ, त्यसपछि यी चिजहरू अझै अपुग छ र यी गुणस्तर मापनका चाहिँ आवश्यक सामग्रीहरू प्राप्त भइसकेपछि अब अहिलेसम्म हामी नेपालीहरूले के छ त भन्दा मौरीको मह मात्रै भन्छौँ। साँच्चै भन्दाखेरि मौरीको चाहिँ मह बिक्री, मौरीको उत्पादनमा सबैभन्दा कम मूल्यमा बिक्री हुने चिज भनेको मह हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले यो ह्याप्पी एफएम त्यसपछि यो हेरेर बस्ने सबै दर्शकहरू यहाँहरूलाई चाहिँ यो मलाई चाहिँ नेपाल मौरी पालक महासङ्घ जिल्ला शाखाको तर्फबाट मौरीका विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो। यसमा चाहिँ मैले धन्यवाद दिँदै सबै दर्शकहरूलाई पनि धन्यवाद दिँदै आवश्यक सल्लाह सुझावको अपेक्षा गर्छु।
यो कोरोनाको समय त्यसै गरी बर्खाको समयमा हामीलाई छोटो समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मौरी पालन व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष यदु कण्डेल। उहाँसँग रहेर हामीले मौरी पालन कसरी गर्ने यसको अवस्थाको बारेमा कुराकानी गर्यौँ। तपाईँहरूलाई हाम्रो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै ह्याप्पी विशेषको कार्यक्रममा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आगामी नयाँ श्रृङ्खलाहरू पनि लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता एलिना केसी बिदा हुन्छु। नमस्कार।